ल आज चाहिँ म मेरो बाइक धुन जान आँटेको। बाइक चाहिँ लास्टै फोहोर भइसक्यो, यो तल पुरै चेन सेन यताउता। धेरै हिजै जान्छु भन्दै थिएँ, हिजो चाहिँ अब लुगा धोएँ अनि त्यसपछि के के गरेँ, रुममै बसेँ दिनभरि केही गरिनँ, अनि त्यही भएर म जान भ्याइनँ भन्दा पनि म गइनँ, अल्छी गरेँ मैले। अनि अहिले चाहिँ अब टक्कसँगले गइदिनु पऱ्यो। बेलुका बेलुका भयो, काम साम सक्यो, अनि रुममा आएर बाइक लिएर वास गर्ने ठाउँतिर जाँदैछु म। अनि यसलाई चाहिँ मैले जुगाड गर्दै यो नयाँ हेलमेट भनौँ न, लब्बर लगाइदिएको छु, त्यही हो। अनि वास गर्ने ठाउँतिर पुगेर म वास गरेको देखाउँछु। यहाँ त ट्राफिक बसेको रहेछ। अहिले हो जात्रा होला माथि, मजा आउँछ, जानुपर्छ। अब त भिडियो बनाउनु भए पनि जानुपर्छ। अनि अहिले चाहिँ अब म यहाँ नयाँ बजार गेट आइपुगेँ। नयाँ बजार गेटबाट राइट साइडतिर गयो भने मैले वास गर्ने ठाउँ आउँछ। म बाइक के बनाउँछु, के सकेसम्म गर्छु। अलिक महँगो पनि छ, त्यही पनि ठिकै दामको लाग्छ मलाई। पैसा बहुत छैन। म आउन त पुरा कुलिएर आइरहेको छु, तर त्यहाँनिर चाहिँ खाली नै नहुने अरे के, खाली नै भएन भने त मेरो त कामै भएन, वासै भएन। अनि धेरै टाइम वेट गर्नुपर्छ मैले, झ्याउ हुन्छ मलाई। कसरी हेर्दैछ, अक्कर पारिदिन्छ केटाहरूले पनि। खाली रहेछ, मेरै पालो आउने हो, धुने रहेछ भने चाहिँ होइन भने त यहाँको दाइलाई बोलाइदिएन। ल म यहाँ साइडमा बस्छु, बाइक धोएको हेर्छु, मेरो पालो आइहाल्यो। स्टार्ट भइसक्यो वास हुनलाई। ल बाइकलाई स्नो गरेर सेतो भइसक्यो, अब सकिन्छ। ल वासिङ सासिङ सक्यो, अब म चल्दैको रुमतिर। रुमभन्दा पहिले चाहिँ म क्याफे जान्छु, किनभने भाइ क्याफेमै रहेछ, अनि म पनि गएर चिया खाइदिनु पऱ्यो, अनि रुम जानु पऱ्यो घरतिर। वासिङ गरेपछि बेग्लै स्वाद आउने क्या, कुदाउने। अघि चाहिँ कस्तो भारी भारी भयो जस्तो हुने, अहिले चाहिँ मजा आउने। अनि अर्को कुरा मैले चाहिँ के डिसाइड गरिसकेको भने माइक चाहिँ अब म छिटै किनिहाल्छु, किनभने साह्रै भएन, साउन्डै आएन मजाले। अनि साउन्डै आएन भने त मजै आएन, मजै आएन भने त ब्लग बनाएको केही फाइदै भएन। अनि निर्मल भाइ के कमेन्ट गर्दैछ भने आज पनि पानी पऱ्यो भने रुममै बसेर केही केही बनाउनु अनि त्यो बनाएको देखाउनु भनेर भन्दै थियो क्या। खाना बनाएको त अब धेरै भइसक्यो नि त, त्यो बनाउन पनि अब झ्याउ लागिसक्यो। झ्याउ त के लाग्नु, बनाउनै पर्छ, खानै पर्छ, तर देखाउन चाहिँ झ्याउ लागिसक्यो। अनि त्यही भएर म आज पनि पानी पर्छ होला, तर अहिले पर्दैन। मैले ब्लग बनाइसकेँ लगभग 3-4 मिनट कति भयो, 2 मिनट पुग्छ क्या। अब म टक्कसँगले क्याफे पुग्न आँटिसकेँ। यहीँ नजिकै हो, मेरै रुम छेउछाउमै हो, यतै हो रुम पनि। अरे स्टार्टै बन्द भइदिरहेको होता है होता है कभी कभी। बाइक कटुर भइसक्यो यो क्यामेरा किन्ने चक्करमा। मैले अघि फोन गरेको होला भाइलाई, मेरो लागि चिया भनिदिइराख भन्नुपर्ने रहेछ, बिर्सिहालेँ। अब यहाँ वेट गर्नुपर्छ, थुप्रो वेट गर्नुपर्छ। ल चिया आइसक्यो, चिया खाने। मुकेश भाइ यहाँ छ। हेलो गाइज भन्दै, bye guys.
Hello guys, Bye guys.
ल अहिले चाहिँ अब क्याफेबाट निस्केर हामी भाइको साथी आएको छ, अनि भाइको साथी आएर अब टक्कसँगले यहाँ भाइलाई खुसी पनि लाग्यो अरे, तर अनि त्यही खुसी लागेकोमा हामी चोबार जाँदैछौँ अब दुईजना भएर, दुईजना होइन तिनजना, ऊ चाहिँ अलिक पछि आउँछ, अनि हामी दुईजना चाहिँ जाँदैछौँ, गइरहेको छौँ।
खुसी लाग्यो दाइ मलाई त यार, दाइ मलाई त कस्तो खुसी लाग्यो। तपाईँको।
ल क्या दामी, यहाँ म पहिले आइरहेको थिएँ बाइक चाहिँ, भाइलाई पनि सिकाएको, अरूलाई पनि सिकाएको।
यहाँ हामी बाइक कति कुदाएको मैले तपाईँको बाइक।
अनि यहाँ दामी छ भ्यू अहिले। हामी फिल्म पनि उतापट्टि हुन्थ्यो।
सुटिङहरू पनि हुन्छ यहाँ त।
अहिले अब हामी चोभा डाँडा आइपुग्यौँ, चटपटे खुवाउँछ भाइले, पैसै पैसा लिएर आएको छ।
यहाँ
अनि पानी पनि पर्न आँट्यो फेरि बिजोगको कुरो।
निखिल उप्रेती उडेको ठाउँ देखाउनु पर्छ। निखिल उप्रेती उड्ने ठाउँ पहिलाको।
ल यहीँ राखिदिउँ ल। के कराएको अहिले भर्खर वास गरेर ल्याएको, झन् कराउँछ bike.
Hello guys, I am Mukesh from Dhankuta.
Hello guys, ल ल भ्यू हेर, अझ देखेको छैन होला यो भ्यूसँग चटपटे। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, किनभने बेलुका पनि भयो, चिसो चिसो पनि भयो, पुरै चिसो भयो। अनि त्यही भएर म निस्किदिन आँटेको। मलाई एकछिन बस्न मन लाग्यो, मैले चिनेको मान्छे जस्तो लाग्यो। होइन होइन होइन, अब हामी गइदिउँ पदिउँ। रातो बुलेट होइन, दामी छ नि दामी। मलाई सबभन्दा बढी लाग्ने भनेको चिसो हो, गर्मी मलाई केही हुँदैन, चिसो चाहिँ बबालै हुन्छ। अनि मैले भिडियो बिगार्दै भर्खरै रिल्स बनाउँदै रहेछन्। अहिले त हरियो भएको रहेछ होइन। त्यतिखेर त्यो अब जङ्गल पलाउने बेला हो नि त, के अरे ठुल्ठुलो बाटो पनि देखिँदैन थियो। बिचमा एकचोटि आउँदा चाहिँ केही पनि थिएन, सबै क्लियर देखिन्थ्यो। अहिले पनि क्लियरै छ, अब अलिक पछि चलाउँछ, दामी छ। ल अनि अब चाहिँ रुमै आइपुग्न लाग्यौँ। अनि मेरो रुममा टमाटर सकिएको छ, टमाटर लिन म अगाडिसम्म जान्छु, भाइलाई पनि अगाडि छोडिदिन्छु। अनि त्यही हो, भोलिदेखि विचार गर्नुपर्छ।
तैँले यहीँबाट हो लग्ने?
अँ ल बाई।
Bye bye guys.
आज चाहिँ राम्रो खाले छ होला यो अलिक। ल मैले चाहिँ टमाटर मात्रै लिएँ, किनभने धनियाँ महँगो भएछ, धनियाँ कसले लिन्छ, धनियाँ पुदिना चाहिँदैन। अब रुम जाने हो, चट्टसँगले दाल भात अचार पकाउने हो, खाने हो। भाँडा अघि नै माझिसकेको छ। त्यही हो। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. Tata, bye bye. मेरो पार्किङ आइसक्यो।